अन्तत काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एमाले पंक्तिले आफूलाई घेराबन्दीमा पारेपछि अब चुप नबस्ने घोषणा गरेका छन् भने एमाले सरकारको नेतृत्वमा रहँदाखेरि गरेका बदमासीहरूलाई समेत सार्वजनिक गरिएको र अब प्रश्न गर्नै पर्छ, प्रश्न निरन्तर गरिनेछ भन्दै खबरदारी गरेपछि एमाले पंक्ति सशङ्कित बनेको छ। महानगरका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओली र उनी नेतृत्वको पार्टीमा अवसरवादी चरित्रहरू देखिएको प्रमाणसहित आरोप लगाएको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले प्रतिक्रिया दिँदै भनेका छन्, राज्य संरचनामा नेकपा एमालेकै नेतृत्व हुँदा भएका निर्णय कार्यान्वयन गर्न खोज्दा रोक्ने नीति अवसरवादी हो, यिनीहरू अवसरवादी हुन्। यति मात्र होइन, मेयर बालेन शाहले भनेका छन्, उहिले मरिन सासु अहिले आए आँसु, यो चरित्रले कसरी देश बिगार्दैछ भन्ने उदाहरण भएको समेत उनले जिकिर गरेका छन्। उनले अगाडि भनेका छन्, म काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने तपाईँले थाहा पाउनुभन्दा पनि 3 वर्ष अगाडि न्यायाधीशद्वय डाक्टर आनन्दमोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साउन 20 गते 12 बुँदे फैसला जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनिएको थियो। त्यति बेला अहिले प्रधानमन्त्री रहेका खड्गप्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्त गर्नुभएको महान्यायाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल, उहाँकै पार्टी एमाले बनाएका काठमाडौँका मेयर विद्यासुन्दर शाक्य, यी सबैले आफ्नो सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदीतट उपयोगिताको योजना अदालतलाई देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको थियो। अदालतको प्रक्रिया नै यही हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। यदि फैसला मन नपरेमा पुनरावेदन भ्याकेट गर्ने अधिकार समेत रहन्छ। उनले थप भनेका छन्, प्रधानमन्त्री खड्गप्रसाद ओली, बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य कोही पनि सो फैसला पुनरावेदनका लागि गएनन्। यसको अर्थ हो त्यो फैसलामा यी मध्ये कसैको पनि यस विषयमा त्यति बेला असहमति रहेन। हामीले खोज्ने जवाफ यति हो, त्यो बेला किन पुनरावेदनमा गएनन्? कि भन्नु पर्यो त्यो बेला हाम्रो बुद्धि पुगेन, अहिले हाम्रो दाउ अर्कै छ, उहिले मरिन सासु अहिले आए आँसु किसिमको अवसरवादी चरित्रका बारेमा अब प्रश्न गर्नै पर्छ, निरन्तर प्रश्न गरिनेछ। मेयर बालेन शाहले पछिल्लो समय खोला किनारका बस्ती लगायत विभिन्न आफूले गर्दै गरेका कामहरूको विषयमा एमाले पंक्तिले निरन्तर खेदिरहेपछि यसरी प्रमाणसहित चर्को दबाब दिँदै आफू निरन्तर खबरदारीमा उत्रिने जनाएपछि एमाले पंक्ति सशङ्कित बनेको छ। त्यति बेलाका तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओली र अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओली एकै भएको, तर आफू यति बेला मेयर भएकाले आफूलाई खेद्नकै निमित्त यो प्रपञ्च रचिएको अब सबैले बुझ्नुपर्ने समेत उनले सचेत गराएका छन्। पछिल्लो समय मेयर बालेन शाहले अब आउँदो चुनावका निमित्त 84 सालमा पार्टी नै खडा गरेर देशकै कार्यकारीको रूपमा समेत उदाउँछन् भन्ने आकलन गरिरहेको बेला मेयर बालेन शाहले निरन्तर खबरदारी गर्ने र प्रश्न सोध्नबाट आफू पछि नहट्ने बताएपछि र समर्थकहरूमा समेत थप उत्साह आएको छ। इमान्दार व्यक्ति नेपालको कुनै न कुनै राम्रो पदमा पुग्नेछ भन्ने। यति बेला सम्पूर्ण रूपमा नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका शीर्ष दलहरूले मेयर बालेन शाहले गर्दै गरेको काममा तीव्र हस्तक्षेप जनाएको भन्दै जनताहरू समेत आक्रोशित बनेका छन् भने विरोधका स्वरहरू समेत गुन्जिन थालेका छन्। सरकार निरङ्कुश प्रवृत्तिमा गएको भन्दै प्रमुख प्रतिपक्षले समेत यति बेला चर्को आवाज उठाउँदै आएको छ भने सदनमा समेत प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रतिपक्षले घेराबन्दी सुरु गरेको छ।
प्रधानमन्त्री आफै भइहाल्ने यो देशमा। यो कस्तो व्यवस्था ल्यायौँ? एकछिन अग्रज नेताहरू यहीँ हुनुहुन्छ नि, हेरिदिनुहोस् न। म त जन्मिया थिएँ भर्खर 48 सालतिर, नेपाली काङ्ग्रेसको बहुमत आयो, आफ्नै पार्टी आफै सकियो। त्यसपछि 56मा पनि बहुमत ल्यायो, आफ्नै पार्टी आफै त्यहीँभित्र विरुद्ध। 74मा नेकपा आयो, आफै फुट, आफै संसद अवरुद्ध गर। यो किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ, अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधानके काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के, यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुलुकमा गएका मान्छेहरूको लास आइरहेको छ। 13,000 भन्दा बढी मान्छे मरिसके। एयरपोर्टमा जानुभयो भने आज त्रिभुवन विश्वविद्यालयमा मान्छे छैनन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे छन्। अझै यो व्यवस्था धान्ने, अझै यो संसदीय व्यवस्था धान्ने, अझै यो संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था धान्ने, ल जाउँ न त, तपाईँहरूको 2/3 छ, संविधान संशोधन गर्ने पनि भन्नुभएको छ, तपाईँहरूलाई स्वागत गर्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, अहिलेका प्रधानमन्त्री, दलका नेता र तपाईँ हामी सँगै लड्छौँ चुनाव। देशभरिका जनताले भोट हालेर हेरौँला नि त, तपाईँ पपुलर हो कि अनपपुलर हो। एउटा सांसद जित्ने त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म अहिले पनि भन्न चाहन्छु, के भन्छन्, काट्टकुट्ट भैँसीकन औँलिसो गाइकन आफै आफै मन्त्री हुने, जनताका घर घर नजाइकन, यस्तो अवस्था सिर्जना भएको छ।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ। यहाँको अभिव्यक्ति छोट्याउनु होला।
यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट। यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ। एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाउन, एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाउन, संसदलाई कानुन बनाउने मात्र थलो बनाउन, संसदबाट मन्त्री प्रधानमन्त्री मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ, उभोगति लाग्छ, देश उधोगति लाग्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई यो मैले कराएर बोले होइन, म जम्मा 30 सेकेन्ड लगे सम्माननीयज्यू। तपाईँ नेपाली काङ्ग्रेस, विशेष गरेर नेकपा एमाले, अहिले तपाईँको 183 पुग्छ। तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट, अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन। जनताले आफ्नो कार्यकारी चुन्ने, त्यो लेखिदिनुहोस्, आउँछ त्यो कार्यकारी, कार्यकारीले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ। हामी संसदको काम कानुन बनाउने, संविधानका कुराहरू गर्ने, यहाँका नीति बनाउने, कार्यविधि सब हामी गर्छौँ। अनि सरकारले सरकार चलाउँछ। अनि यो लफडा हुँदैन के, हिजो सरकारमा हुँदा केही नगर्ने, आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नुहुन्छ। त्यो भए हुनाले यो झगडा हेर्दा हेर्दा म त जन्मिनभन्दा ठ्याक्क म जन्मिँदा जन्मिँदा आएको व्यवस्था रहेछ 48 सालमा, 48 साल 46 47 साल भयो हो। अहिलेसम्म झगडा हुँदा हुँदा बिजोग भएको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीलाई फेरि पनि जाँदा जाँदै भन्न चाहन्छु, अमेरिकाको भ्रमण गर्नुभएको छ, 4 लाखभन्दा बढी मान्छेहरू आज टेक्सस, डालस र क्यालिफोर्नियामा बस्छन्। टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आइदिनु भयो भने तपाईँको भ्रमण सफल हुन्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल।
राज गुरुङजीकै तर्फबाट झन्डै 1 करोड चाहिँ त्यहाँ देखिन्छ, ऋण लिएको देखिन्छ। त्यसपछि उहाँको श्रीमतीबाट 14 करोड समथिङ 58 लाख पैसा लिएको देखिन्छ। भले उहाँको श्रीमती 76 सालमै सम्बन्ध विच्छेद गरिया भनिएको छ। मलाई चाहिँ त्यो सम्बन्ध विच्छेद 76मा गरिया हुन्थ्यो भने भर्खरै उहाँको छोराको बिहेमा होइन, मान्य उहाँ मान्य सांसद मन्त्री हुँदा उहाँको छोराको बिहेमा उहाँको श्रीमतीको पनि उपस्थित देखिन्छ। मैले आज कान्तिपुरमा हेरेँ उहाँको प्रतिक्रिया, मैले 76 पछि उहाँ कहाँ जानुभयो मलाई थाहा छैन भन्नुभएको छ। त्यही झुट कुरा हो। छोराको बिहेमा सँगै हुनुहुन्छ। यसले के देखिन्छ भने 76 पछि भेटै भएको छैन भने हेर्नु होला तपाईँले कान्तिपुरमा प्रतिक्रिया दिनुभएको छ। यसले प्रष्ट के देखाउँछ भनेदेखि मान्य धनराज गुरुङको उहाँको श्रीमतीसँगको सम्बन्ध विच्छेद चाहिँ सहकारी सम्बन्ध विच्छेद हो। सहकारी सम्बन्ध विच्छेद यहाँ सर्वोच्च भन्नु मिल्दैन, कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने त्यो 14 करोड हो चाहिँ पचाउनुको निम्ति गरेको सम्बन्ध विच्छेद देखिन्छ। उहाँहरूको फ्रेन्डसिप छ, किन उपस्थिति देखियो चाहिँ म चाहिँ विवाहमा देखिन्छ। विवाहको उपस्थितिलाई स्वीकार्य हुन्थ्यो भनेदेखि उहाँले कान्तिपुरमा त्यो प्रतिक्रिया दिन आवश्यक थिएन। मैले 76 पछि देखेकै छैन भन्नुभएको छ उहाँले। 76 पछि नदेखा भए सँगै छोराको बिहेमा त सँगै हुनुहुन्छ उहाँहरू, तपाईँहरूसँग फोटा छन् है त, तपाईँ मिडियाले पनि सार्वजनिकरण गरेको छ। त्यस कारण कहीँ न कहीँ उहाँको कमजोरी देखिन्छ। बन्यतपूर्ण ढङ्गले नै त्यो सम्बन्ध विच्छेद पनि कृत्रिम खालको सम्बन्ध विच्छेद छ। मैले सहकारी सम्बन्ध विच्छेद भन्ने गरेको छ, त्यो त्यस्ता सहकारी सम्बन्ध विच्छेद धेरै देखिए होइन। त्यो सहकारी ठगी गर्ने, ठगी प्रकरणमा जोडिएपछि फेरि श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद गर्ने, त्यो कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने, तर वास्तविक सम्बन्ध विच्छेद छैन। त्यो कृत्रिम सम्बन्ध विच्छेदकै एउटा चाहिँ प्रक्रिया अन्तर्गत उहाँको बारे देखिन्छ। हामीले सरसर्ती हेर्दा भले अनुसन्धान प्रक्रियामा देखिएला र मान्यजीको 1 करोड त ऋण लिएकै देखिन्छ फेरि त्यो सहकारीबाट। भनेपछि सहकारी प्रकरणमा उहाँ जोडिनु भएको छ होइन, सहकारी ठगी प्रकरणमा जोडिनु भएको छ। अब अनुसन्धान प्रक्रियाबाट थाहा हुन्छ कि उहाँको चाहिँ साँच्चीकै कमजोरी छ या छैन भन्ने कुरा हामीले भन्न सक्दैनौँ।